प्राचीन कालमा पद्माक्ष नाम गरेका एक राजा थिए। एकपटक उनले लक्ष्मीको विशेष आराधना गरे। लक्ष्मी उनको सामुन्ने प्रकट भइन् र वर माग्न भनिन्। पद्माक्षले वर मागे, तपाईले मेरो घरमा पुत्री रूपमा जन्म लिनुहोस् भन्ने मेरो इच्छा छ, मलाई यही वरदान दिनुहोस्। लक्ष्मीले भनिन्, म सधैँ तिम्रो घरमा बसौँला, तिम्रा सबै विघ्नबाधा हटाउँला। मैले तिम्रो घरमा जन्म लिन भने सक्दिनँ, किनभने स्त्रीले सधैँ आफ्ना पतिको आज्ञा पालन गर्नुपर्छ। म तिम्रो घरमा वैकुण्ठनाथ विष्णु भगवानको आज्ञा पाएर मात्रै अवतरित हुन सक्छु। लक्ष्मीका कुरा सुनेर राजाले विष्णु भगवानको प्रार्थना गरे। विष्णु भगवान राजाको सामुन्ने प्रकट भए र वरदान माग्न भने। राजाले दुई हात जोडेर वर मागे, भगवान, माता लक्ष्मीले मेरो घरमा पुत्री रूपमा जन्म लिनुहोस्, मलाई यही वरदान दिनुहोस्। विष्णु भगवानले राजालाई एउटा फल दिँदै भने, यसलाई कुनै पवित्र स्थानमा राख। यस फलबाट 9 महिनापछि एक अत्यन्त सुन्दर कन्या जन्मनेछिन्। 9 महिना बित्यो। फलबाट एउटी अत्यन्त सुन्दर कन्या उत्पन्न भइन् र दिन प्रतिदिन हुर्कन थालिन्। विवाहयोग्य उमेर पुग्ने बेलासम्ममा उनका सबै अङ्ग देदीप्यमान बने। देवता, असुर, गन्धर्व, किन्नर आदि सबै उनीतर्फ आकर्षित भए। राजालाई तीमध्ये कसैलाई पनि वर बनाउन योग्य लागेन। त्यसैले आफ्नी कन्याको विवाह उनीहरूसँग गरिँदैनन्। राजाले आफ्नी कन्या आफूहरूलाई नदिएपछि सबैले मिलेर राजा पद्माक्षका विरुद्धमा युद्ध आरम्भ गरे। राजा पद्माक्षले एक हप्तासम्म निकै वीरताका साथ युद्ध गरे। अन्त्यमा उनले वीरगति प्राप्त गरे। उनको नगरलाई अन्य राजाहरूले लुटे र पद्माक्षीका सबै परिवारलाई नष्ट गरिदिए। पद्माक्षीकी पुत्री पद्माक्षी यज्ञकुण्डमा प्रवेश गरेर अदृश्य भइन्। सबै राजाहरूले उनलाई खोजे तर फेला पार्न सकेनन्। अन्तिममा निकै लज्जित हुँदै उनीहरू आफ्ना आफ्ना स्थानमा फर्किए। धेरै समय बित्यो। एकपटक ती कन्या बृहदारण्यका कुनै ऋषिको आश्रमको द्वारमा उभिएको देखिन्। उनी हवनकुण्डको नजिकै उभिएकै थिइन्। उनको सौन्दर्यको वर्णन गरेरै सकिँदैन थियो। त्यही बेला रावण पुष्पक विमानमा सवार भएर त्यही बाटो हुँदै कतै जाँदै थियो। उसको दृष्टि कन्यामाथि पर्यो। ऊ विमानबाट तल झरेर कन्याको सामुन्ने पुग्यो। कन्या अदृश्य भएर यज्ञकुण्डमा विलीन भइन्। रावणलाई निकै अचम्म लाग्यो। उसले कन्यालाई खोज्न सुरु गर्यो। उसले यज्ञकुण्डमा सबैतिर खोज्यो तर भेट्न सकेन। बरु कन्याको ठाउँमा 5 रत्न भेटायो। उसले ती 5 रत्न अग्निबाट झिकेर तिनलाई एउटा मञ्जुषामा राखेर लङ्कामा लग्यो र एउटा सुरक्षित ठाउँमा राख्यो। एक दिन रावणले खुसी हुँदै मन्दोदरीसँग भन्यो, मैले तिम्रा लागि अमूल्य रत्न ल्याएको छु। यस्तो रत्न विश्वमा कतै उपलब्ध छैन। यस्तो सुनेर मन्दोदरी ती रत्न हेर्न उत्सुक भइन्। रावण तथा मन्दोदरी दुवै उठेर मञ्जुषा भएको ठाउँमा पुगे। मञ्जुषा खोलेर हेर्ने बित्तिकै दुवैजना छक्क परे। त्यहाँ उनीहरूले रत्नहरूको स्थानमा एउटी सानी 6 महिनाकी सुन्दर बालिका देखे। मन्दोदरी अत्यन्त पावन स्त्री थिइन्। उनले ती कन्याका लक्षणहरू चिनिन् र लक्ष्मी हुन् भनेर ठम्म्याइन्। उनले रावणसँग भनिन्, तपाईँले यी कन्यालाई यहाँ किन ल्याउनुभयो? यदि यिनलाई यहाँ राख्नुभयो भने हामीले अनेक आपदको सामना गर्नुपर्नेछ। यी देवी आदिशक्ति हुन्, विश्वकी जननी हुन्।
संसारको पालनहारकी आदिशक्ति हुन्, अग्निज्वाला हुन्। मैले यिनलाई राम्रोसँग चिने। यदि तपाईँले यिनलाई यहाँ राख्नुभयो भने लङ्का नष्ट हुनेछ। यिनकै कारण राजा पद्माक्षीको विनाश भयो। त्यसैले यिनलाई कुनै सुदूर स्थानमा पठाइदिनुहोस्। मन्दोदरीको वचन सुनेर रावण भयभीत भयो। उसले आफ्ना सैनिकहरूलाई बोलायो र मञ्जुषासहित ती कन्यालाई कुनै सुदूर प्रान्तमा लगेर त्यागिदिन भन्यो। मञ्जुषा उठाउने बेलामा ती कन्याले भनिन्, मलाई बिस्तारै उठाओ, जसले गर्दा मलाई मेरा कुनै पनि अङ्गमा पीडा नहोस्। म फेरि लङ्कामा आउनेछु र रावणको सपरिवार नष्ट गरिदिनेछु। यस्तो सुनेर रावण क्रोधित भयो र कन्याको हत्या गर्ने उद्देश्यले तलवार उठायो। मन्दोदरीले उसको हात समातिन् र भनिन्, होइन स्वामी, यिनीमाथि तलवार उठाउने दुस्साहस नगर्नुहोस्। यिनलाई तुरुन्तै कतै टाढा पठाइदिनुहोस्, जसले गर्दा तपाईँको कुनै अनिष्ट हुन नपाओस्। मन्दोदरीले रावणलाई शान्त गरिन्। रावणका सैनिकहरू कन्या लिएर उत्तर दिशातर्फ गए र मिथिला नगरमा एक स्थानको भुइँमा गाडिदिए। त्यहाँबाट जनकले उनलाई प्राप्त गरे र पुत्रीवत पालना गरे र यसरी सीताको जन्म भयो।